भिएसटी प्लस उन न न्युन यहाँनिर के छ त भन्दाखेरि म अनिखेर फेरि व्हाइट बोर्डबाट अझै बुझाइदिन्छु। एउटा चाहिँ यहाँ नुन अगाडि राखेको छ है, हिजो चाहिँ हामीले उन र न राखेको थियो है, उन न अनि नुन त्यसपछि उल ल है, यो तिनवटा चाहिँ फरक फरक हो। भिएसटी एक्सन भर्बसँग हुँदाखेरि चाहिँ उन न आयो भने एको भन्ने अर्थ हुन्छ, एको, र नुन आयो भने ने अथवा इ रहेको भन्ने हुन्छ, र उल अथवा रिउल आयो भने चाहिँ नेवाला पछाडि होइन पछि हुने कुरालाई बताउँछ। ओके, ल अब गत गाथाले चाहिँ जस्तो छ भनेर अनुमान गर्दाखेरि प्रयोग गरिन्छ भने अर्को चाहिँ कुनै कुरा चाहिँ अलिकति नरम भएर बोल्ने बेला है, अलि शिष्ट नरम भनौँ न, कुनै कुरालाई कडा होइन कि नरम भएर बोल्दाखेरि पनि जस्तो छ भनेर चाहिँ हामी बोल्छौँ है, त्यही हो। ल यहाँ किताबमा हेरौँ अब विगतमा केही भएको वा कुनै क्रियाकलाप हेरेर भनेछ। विगतमा केही भएको वा कुनै क्रियाकलाप हेरेर अनुमान गर्ने बेला, भएको वा हेरेर होइन, अब वर्तमानमा हेरेर अनुमान गर्ने बेला यसको प्रयोग गरिन्छ भनेछ। अब यसमा चाहिँ यो के छ त, यसमा तिनैवटा कालसँग प्रयोग गर्न सकिन्छ भनेछ, तिनैवटा कालसँग प्रयोग गर्न सकिन्छ है। यो बाहेक अर्को एउटा चाहिँ के हुन्छ भने कुनै पनि कुरालाई चाहिँ हामीले अलि नरम भएर अथवा शिष्टतापूर्वक चाहिँ आफ्नो विचार व्यक्त गर्ने बेला पनि यसको प्रयोग गरिन्छ है। भन्नाले के हो त, कुनै सामान बाङ्गो छ भने है, कोरियामा हामीले काम गर्दाखेरि ठुलो मान्छे अगाडि चाहिँ कुनै सामान बाङ्गो छ भने सिधा बाङ्गो छ भन्नुभन्दा नि बाङ्गो जस्तो छ भन्दाखेरि त्यसलाई अलिकति नरम रूपमा अथवा अलिक शिष्ट भाषा चाहिँ मा चाहिँ गनिन्छ है त। ल अब उन न नुन र यो हिजोकै कुरा हो, यो चाहिँ पछाडि चाहिँ गत गाथा चाहिँ जोडेर आएको छ। यहाँ सबैभन्दा पहिला एकचोटि किताबमा हेरौँ त के छ त भन्दाखेरि नो फाइनल कन्सोनेन्ट भनेको भोवेल इन्डिङ भनेको है। यो चाहिँ भोवेल इन्डिङ हुँदाखेरि तपाईँको नगत गाठायो अथवा उनगत गाठायो हुन्छ है, नगत गाठा अथवा उनगत गाठा। अब यो न चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि सरी भोवेल इन्डिङ हुँदाखेरि हुन्छ भने यो कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ उनगत गाथा हुन्छ है। जस्तै यहाँ चाहिँ एको जस्तो छ अथवा क्वालिटी भर्बसँग आयो भने चाहिँ ए जस्तो छ मात्रै हुन्छ है। जस्तै चिसो जस्तो छ, महँगो जस्तो छ, गरौँ जस्तो छ भनेर चाहिँ अनुमान गर्न पनि सकिन्छ। एक्सन भर्बमा आयो भने चाहिँ एको जस्तो छ भन्ने हुन्छ। ल अब यहाँनिर चाहिँ अब के आयो त भन्दाखेरि अर्को चाहिँ तपाईँको चाहिँ के छ त, यो चाहिँ क्वालिटी भर्ब भएकोले है, यो क्वालिटी भर्ब हुँदाखेरि चाहिँ के हुन्छ त अब जस्तो छ मात्रै हुन्छ। र यहाँनिर अर्को चाहिँ तपाईँको पास्ट टेन्स भर्ब भनेर यहाँ चाहिँ एक्सन भर्बमा राखेको छ। यो पनि तपाईँको चाहिँ के हुन्छ त भोवेल इन्डिङ हुँदाखेरि चाहिँ नगत गाठा हुन्छ भने कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ उनगत गाठा हुन्छ। यो चाहिँ एक्सन भर्बसँग हुन्छ। एक्सन भर्बसँग हुँदाखेरि एको जस्तो छ है। बिहान बुबा अफिसमा जानुभयो जस्तो छ भनौँ न, जस्तै कि अब एको भन्ने हुन्छ अथवा हिजो राति पानी परे जस्तो छ भन्न सकिन्छ। यो कसरी त भन्दाखेरि आफूले हेरेर है देखेपछि अनुमान गर्ने हो। हामी बिहान उठेर बाटोमा हिँड्दाखेरि बाटो यदि हिलो छ भने चाहिँ हामीले एको जस्तो छ भन्न सकिन्छ होइन, पानी परे जस्तो छ भनेर है, कुनै आधार चाहिँ हुन्छ यसमा। अर्को चाहिँ यहाँ प्रेजेन्ट टेन्समा चाहिँ के हुन्छ, नुङ्गत गाथा भनेको यी रहे जस्तो छ भन्ने हुन्छ होइन। जस्तै बाहिर कोही मान्छे चिच्याइरहेछ, झगडा गरिरहेको आवाज आइरहेछ भने बाहिर झगडा गरिरहे जस्तो छ भन्न सकिन्छ है। यो बेला चाहिँ नुनको प्रयोग हुन्छ। र यसमा पनि यहाँ इत्ता अप्ता चाहिँ तपाईँको के हुन्छ त नुन नै प्रयोग हुन्छ है। यसमा इत्ता र अप्ताले चाहिँ नुन प्रयोग गर्छ है त। ल त्यसपछि फ्युचर टेन्समा चाहिँ के छ त, फ्युचर टेन्स हिजोकै कुरा हो यो। उल अथवा रिउलले चाहिँ पछि नेवाला है, पछि हुने कुरालाई चाहिँ बुझाउँछ, फ्युचरलाई बुझाउँछ। त्यसैले यहाँ पनि के छ त यो भोवेल इन्डिङ हुँदाखेरि चाहिँ लगत गाथा हुन्छ भने कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ उल्गत गाथा भनेको चाहिँ नेवाला ला जस्तो छ भन्ने हुन्छ, यसमा चाहिँ ला जस्तो छ भन्ने। ओके नै। ल अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि एउटा टेबलमा जाउँ हामी।
यो चाहिँ के छ त भन्दाखेरि यहाँ एडजेक्टिभ भर्ब छ। एडजेक्टिभ भर्बमा चाहिँ तपाईको चाहिँ यप्पुदा भनेको राम्रो हुनुबाट राम्रो छ जस्तो छ भन्ने बेला चाहिँ यप्पुदामा चाहिँ यो न मात्र राखेर गर्नुपर्ने हुन्छ है। यप्पु प्लस न राख्यो भने यप्पुन हुन्छ। यप्पुनगत गाठायो भनेको चाहिँ के हो त? राम्रो जस्तो छ है, राम्रो छ जस्तो छ, प्रेजेन्टलाई बुझाउँछ। यप्पुलगत गाठायो भने चाहिँ राम्रो होला जस्तो छ भन्ने हुन्छ। पछाडि चाहिँ के हुन्छ त? यो चाहिँ राम्रो छ जस्तो छ हुन्छ नि, यो चाहिँ राम्रो होला जस्तो छ भन्ने, राम्रो होला जस्तो छ। ओके, ल त्यस्तै अर्को छाक्ता सानो हुनु, सानो हुनुबाट छागुनगत गाठायो भन्ने छ। यसमा चाहिँ छाक प्लस उन भएको, यो चाहिँ छागुन भएको है। यो चाहिँ छागुनगत गाठायो भनेको चाहिँ सानो होला जस्तो छ है, सानो जस्तो छ भनौँ न, सरी सानो जस्तो छ हुन्छ भने छागुलगत गाठायो भने चाहिँ सानो होला जस्तो छ भन्ने हुन्छ। सानो होला जस्तो छ, यो चाहिँ सानो जस्तो छ मात्रै हुन्छ अथवा सानो छ जस्तो छ भन्ने हुन्छ। ल यही तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। छिन्जलाता पनि दयालु हुनुहुन्छ जस्तो छ, दयालु छ जस्तो छ हैन, छिन्जल हालगत गाठायो दयालु होला जस्तो छ भन्ने हुन्छ। यसरी क्वालिटी भर्बमा चाहिँ हुन्छ भने एक्सन भर्बमा चाहिँ के हुन्छ त? अब एक्सन भर्बमा आएपछि खादाको चाहिँ यहाँ खान आएछ हैन, यो चाहिँ भोवेल एन्डिङ भएको कारणले चाहिँ खा प्लस न आएर खान भएको, यो खानगत गाठायो भने चाहिँ गएको जस्तो छ अथवा गयो जस्तो छ भन्छ है, पास्टमा आउँछ। अब खानुगत गाठायोले चाहिँ गइरहेको जस्तो छ हुन्छ र खालगत गाथायोले चाहिँ जाला जस्तो छ भन्नुहुन्छ हैन, गएको जस्तो छ, अब गइरहे जस्तो छ, गइरहेको जस्तो छ हुन्छ भने खालगत गाथाले चाहिँ के हुन्छ त? अब जाला जस्तो, यो खास हुनु हो, अब मैले चाहिँ छ नै भन्ने है, अलिक गाथायोसँग गर्नु होला। जाला जस्तो छ भनेको जाला जस्तो हुनु हो। अब यहाँ चाहिँ म छ नै लेखिदिन्छु, जाला जस्तो छ। ओके, ल यसलाई चाहिँ म उता व्हाइट बोर्डबाट चाहिँ अलिकति राम्रोसँग बुझाइदिन्छु। ल यहाँ अलिकति लेख्ने ठाउँ भएन, व्हाइट बोर्डमा जाउँ ल अब हामी। ओके, ल अब यहाँ एउटा एउटा म लेखिदिन्छु। जस्तै हामीले एएसटी भनेको चाहिँ क्वालिटी भर्बको बिएसटी है, एएसटी भनेको क्वालिटी भर्बको पिएसटी छ। यहाँनिर एउटा उन छ भने अर्को एएसटीसँग चाहिँ न छ है। एएसटी भन्ना साथै के बुझ्नु पर्यो त भन्दाखेरि एडजेक्टिभ भर्ब है, एडजेक्टिभ भर्बको चाहिँ पिएसटी चाहिँ यहाँ उन चाहिँ कन्सोनेन्ट इन्डिङ हुँदा हुन्छ भने न चाहिँ भोवेल इन्डिङ हुँदाखेरि प्रयोग हुन्छ, भोवेल इन्डिङ हुँदाखेरि प्रयोग हुन्छ भने अब यसको पछाडि चाहिँ है, यसको पछाडि चाहिँ के हुन्छ त? गत गाठायो राख्नुपर्ने हुन्छ। एकैछिन ल यो यसलाई हटाइदिउँ, म पछाडि सारिदिन्छु। उन गत गात्ता है, यसमा पनि गत गात्ता हुन्छ। ल यसले चाहिँ के हुन्छ त? अब यो क्वालिटी भर्ब भएकोले चाहिँ खालि जस्तो जस्तो छ भन्ने मात्रै अर्थ लाग्छ है, जस्तो छ, जस्तो छ हुन्छ। ल अर्को अब पहिला हामी फर्मुलामा जाउँ अनि एक्सर्साइज उदाहरणमा। जस्तो अब चाहिँ के छ त भन्दाखेरि एक्सन भर्बमा जाउँ है। एक्सन भर्बमा चाहिँ के हुन्छ त भन्दाखेरि यही भिएसटी लेख्ने गरिन्छ। भिएसटी प्लस उन गत गात्ता हुन्छ भने अर्को चाहिँ भिएसटी प्लस न गत गात्था है, भिएसटी प्लस न गत गात्था छ। यो कोही कोही एजेड एजेड नबुझ्ने पनि होला, म गत्था नै लेखिदिन्छु। ओके, ल अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ मिनिङ फरक हुन्छ है। यो अब प्रयोग चाहिँ त्यही हो, यहाँ अघि जस्तै कन्सोनेन्ट इन्डिङ हुँदाखेरि उन हुन्छ, भोवेल इन्डिङ हुँदाखेरि चाहिँ नगत गाथा हुन्छ भने। अब यसको अर्थ चाहिँ के हो त, यो जस्तो छ भन्नाले गयो जस्तो छ, गयो जस्तो छ, आयो जस्तो छ, हैन, हेऱ्यो जस्तो छ, खायो जस्तो छ भन्ने बेला चाहिँ प्रयोग गर्नुपर्छ। ओके, ल यो भयो। यसले चाहिँ के बुझाउँछ त भन्दाखेरि पास्टलाई बुझाउँछ कि यसले चाहिँ पास्ट टेन्सलाई बुझाउँछ भन्नाले विगतको लागि बुझाउने भयो यसले। त्यसपछि अब वर्तमानलाई बुझाउने चाहिँ के छ त, वर्तमानलाई बुझाउनलाई चाहिँ तपाईँको पिएचडी प्लस नुन गत गाथा हुन्छ। बिएसटी प्लस नुनगत गाथा भनेको चाहिँ यहाँ एउटै मात्र छ। यो चाहिँ के हो त, यी रहेको जस्तो छ ने, यी रहेको जस्तो छ भन्दाखेरि यो चाहिँ प्रेजेन्ट टेन्सलाई बुझाउँछ है। प्रेजेन्ट टेन्स भनेको वर्तमान काललाई बुझाउँछ यसले, वर्तमान काललाई। म एक्जाम्पलमा फेरि एक्जाम्पल बताइदिउँला। ल अर्को एउटा चाहिँ अब थाहा पाउनु पर्ने के छ त, बिएसटी प्लस उल गत गाट्टा छ भने ल अर्को चाहिँ रिउल गत गाट्टा है। हिजोको यो अगाडिको सबै हिजोकै हो, यो पछाडि खालि गत गाट्टा मात्रै राखेको हो। ल अब यो पनि तपाईँको के छ त, कन्सोनेन्ट इन्डिङ हुँदाखेरि उलगत गाठा हुन्छ भने भोवेल इन्डिङ हुँदाखेरि चाहिँ रिउलगत गाठा हुन्छ। अब यो चाहिँ फ्युचरमा हुने भएकोले यसले होला जस्तो, ला जस्तो छ भन्ने हुन्छ, ला जस्तो छ, होला जस्तो छ, पर्ला जस्तो छ, जाला जस्तो छ भनेर बुझाउँछ है। ल फ्युचर टेन्स, यसले चाहिँ भविष्यको बताउने भएकोले चाहिँ हामीले फ्युचर टेन्सको रूपमा चाहिँ लिन सकिन्छ। ओके, ल अब यसको एउटा एउटा एक्जाम्पलमा जाउँ है। अब एउटा एक्जाम्पलमा जाउँ। यसको एक्जाम्पलमा चाहिँ अब के छ त भन्दाखेरि जस्तै पहिला हामी क्वालिटी भर्बमा जाउँ। क्वालिटी भर्बकोमा चाहिँ के छ त भन्दाखेरि जस्तै भिएसटी प्लस उन अथवा नगत गाठायो। ल जस्तै खु खबाङुन के हो त महँगो, फिसादाबाट फिसा प्लस न गरेर हैन, फिसा प्लस न राख्यो भने के हुन्छ त फिसान हुन्छ हैन, फिसान गत गाथायो गर्न सकिन्छ है। खु खावाङ्गो फिसान गत गाथायो भनेको चाहिँ के हो त त्यो झोला महँगो जस्तो छ है, महँगो छ जस्तो छ अथवा महँगो जस्तो छ भन्छ। ओके, ल जस्तै अर्को पनि भन्न सकिन्छ, जस्तै कि गह्रौँ छ जस्तो छ भन्न सकिन्छ हैन, गह्रौँ छ जस्तो छ अथवा अब क्वालिटी फर्ममा अर्को के छ त, ल खु 아저씨는 친절하다, 친절하다बाट यहाँ नराखेर यो पनि हैन 친절한 것 같아요 गर्न सकिन्छ। ल खु 아저씨는 친절한 것 같아요 भनेको चाहिँ त्यो आजसी अथवा अङ्कल हैन, त्यो अङ्कल तो छ भन्न सकिन्छ है। अब कुनै कुरा चाहिँ अब धेरै दिएर माया गरेको देखेर हैन, त्यस्तो बेला चाहिँ हामीले दयालु छ जस्तो छ भन्न सकिन्छ है। आधार चाहिँ हुनुपर्छ है। त्यो झोला महँगो जस्तो छ भन्नाले के हुन्छ त, अब डेको अब त्यो झोलाको हेरेर, प्याकिङ हेरेर त्यसलाई हैन, अब डिजाइन हेरेर चाहिँ महँगो छ जस्तो छ भन्न सकिन्छ।
यो भयो है। अब क्वालिटी भर्बसँग अब यो दुईटा मैले लेखेँ भने अब एक्सन भर्बको चाहिँ उन्न आउँदाखेरि के हुन्छ त? मैले भने नि अघि जस्तै कि आज बिहान उठ्दाखेरि चाहिँ बाहिर बाटो भिजिरहेछ हैन, भिजिरहेको थियो अनि भने त्यो भिजिरहेको हेरेर चाहिँ हामीले के अनुमान गर्न सकिन्छ त? हिजो राति पानी परे जस्तो छ भन्न सकिन्छ हैन। अझै फामे ल अझै फामे फिगा ओदा हैन, फिगा ओदाबाट फिगा वनगत गाथायो हैन। अझै फामे फिगा वनगत गाथायो भने चाहिँ हिजो राति परेको जस्तो छ। ओके, ल हिजो राति पानी परेको जस्तो छ अथवा पर्यो जस्तो छ। ल त्यसै अर्को, अब हामीले फोन गर्दाखेरि कसैलाई साथीलाई फोन गर्दाखेरि फोन उठेन राति हैन, फोन उठेन भने चाहिँ के हुन्छ? सुतिसक्यो जस्तो छ भन्छ नि, सुतिसक्यो जस्तो छ भन्न पनि सकिन्छ। ल इजे 지금 गरौँ न, 지금 밤 네, 11시니까 हैन, 밤 11시니까 हरि 씨가 찬 것 같아요. 차다, 차다मा नराख्यो भने के हुन्छ त? अब छान गत गाठायो गर्न सकिन्छ है। ल अहिले राति के हो त? अहिले राति 11 बजेकोले हरिजी सुत्यो जस्तो छ भनेको यो चाहिँ है। अहिले ल हरिजी सुत्नुभयो जस्तो छ। ल यो भयो पास्टमा है, यो पास्ट कुरालाई चाहिँ अनुमान गरेको भयो यो चाहिँ। अब जाउँ हामी प्रेजेन्टमा। ल अब अर्को इक्जाम्पलमा जाउँ है। यो भयो पास्टसम्म भयो, यो पास्ट भयो। अब प्रेजेन्टमा जाउँ त। प्रेजेन्टमा चाहिँ अब के अनुमान गर्न सकिन्छ त है? बाहिर चाहिँ अब के हुन्छ त? अब मैले अघि भने नि एकदम बाहिर हल्ला आवाज हल्ला आयो, झगडा गरेको जस्तो हल्ला आयो भने चाहिँ हामीले अनुमान के गर्न सकिन्छ त? बाहिर झगडा गर्यो जस्तो छ भन्छ हैन, झगडा गर्यो जस्तो छ अथवा गरिरह्यो जस्तो छ भन्न सकिन्छ। ल ल 지금 밖에 사람들이 싸우다बाट 싸우는 것 같아요. है। ल 지금 밖에 사람들이 싸우는 것 같아요. ए यो चाहिँ यो इन्फर्मल है, अहिले सबै मैले इन्फर्मलमा लेखिरहेको छु, यसलाई फर्मल पनि बनाउन सकिन्छ। गाथायोलाई खात्सुमनिदा गर्न पनि सकिन्छ है, खात्सुमनिदा योबाट लेखिदिइहाल्छु ल म। 네, 지금 밖에 사람들이 싸우는 것 같아요 भनेको चाहिँ अहिले बाहिर भयो एउटा। ल त्यस्तै अर्को चाहिँ ल 우리 아들은 지금 방에서 ल 통화 गरौँ। 통화하다 भनेको फोन वार्ता गर्नुहुन्छ भने 통화하는 것 같아요 गर्न सकिन्छ है, 통화하는 것 같아요। ल 우리 아들은 지금 통화하는 것 같아요 भन्ने छ है। भन्नाले के हुन्छ त, हाम्रो छोरा अहिले कोठामा फोनमा कुरा गरिरहे जस्तो छ भन्ने छ। ल यो चाहिँ अनुमान है, हाम्रो छ जस्तो छ। ल अहिले चाहिँ के हो त, फोनमा कुरा गरिरहेको जस्तो छ अथवा फोन वार्ता गरिरहेको जस्तो छ भन्न सकिन्छ। ल यो भयो वर्तमानमा है। वर्तमानको पनि मैले दुईटा बनाइदिएँ है। अब जाउँ फ्युचरमा जाउँ। फ्युचरमा चाहिँ अब तपाईँको के छ त, होला जस्तो छ हैन, जाला जस्तो छ, पर्ला जस्तो छ, रोला जस्तो छ भन्ने हुन्छ। फ्युचरको कुनै कुरा अनुमान गरेर भन्ने बेला चाहिँ अब यसको प्रयोग हुन्छ। ल जस्तै एउटा चाहिँ अब सिम्पल पानीको चाहिँ राख्छु म। जस्तै कि अहिले कालो बादल लगाइरहेछ, आकाशमा कालो बादल लगाइरहेछ भने हामीले के अनुमान गर्न सकिन्छ त भन्दाखेरि पानी पर्ला जस्तो छ अथवा साँझ पानी पर्ला जस्तो छ चाहिँ भन्न सकिन्छ है। साँझ पानी पर्ला जस्तो छ। ल 오늘 저녁에 비가 오다बाट है, यो ओडामा ल राखेर, यो ओडामा ल राखेर चाहिँ यहाँ वलगत ल गात्सुमिदा एउटा औपचारिक वाक्य बनाउँ है। 오늘 저녁에 비가 올 것 같습니다 भनेको चाहिँ के हो त, आज साँझ पानी पर्ला जस्तो छ भन्ने छ। ल आज जस्तो छ है, आज साँझ पानी पर्ला जस्तो छ भन्छ। ल 약속 시간에 늦어서 हैन, 약속 시간에 늦어서 제 여자친구가 화가 날 것 같아요 हैन, 화가 날 것 같아요, रिसाउला जस्तो छ। ल 약속 시간에 늦어서 बाचक समयमा ढिलो भएर 제 여자친구가 मेरी गर्लफ्रेन्ड चाहिँ 화가 날 것 같아요 भने चाहिँ रिसाउला जस्तो, रिसाउली जस्तो छ। ओके ल अब यति हेर्नु होला।